नमस्कार दर्शकबिन, मनको साथी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम प्रस्तुता साजन राईको नमस्कार। दर्शकबिन, तपाईँहरूको अगाडि आज प्रत्यक्ष स्क्रिनमा देखिराख्नु भएको छ एकजना व्यक्तित्व। धेरैजनाले त सङ्खुवासभावासी व्यक्तिहरूले त धेरैजनाले उहाँलाई चिन्नु पनि हुन्छ होला र आज उहाँसँग भएका केही मनका कुराहरू र मसँग रहेका केही मनका कुराहरू खोतल्ने जमर्को गरिरहेको छु। र आजभन्दा विगत 5 वर्ष अगाडिदेखि नै मैले उहाँलाई यही अवस्थामा देखिरहेको पनि छु र कतिजनाले देखि पनि राख्नु भएको छ। र यसै विषयमा उहाँ के अभियानमा हुनुहुन्छ त सायद आजसम्म कसैले पनि सोध्नु भएको छैन होला। र आज पनि दर्शकहरूको माझमा तपाईँहरूको मनको कौतूहलता मेटाउनका लागि आज म उपस्थित भएको छु। र उहाँले यो के को अभियान गर्दै हुनुहुन्छ त, जहाँ एक हप्तामा उहाँ एक दिन हाम्रो सङ्खुवासभाको विभिन्न सहरहरूमा गएर आफ्नो मनका कुराहरू पोख्नुहुन्छ। र आज म त्यही के कुरा रहेछ त भनेर सोध्नका लागि र मनका कुराहरू खोतल्नका लागि म उहाँसँग कुराकानी गर्न जाँदैछु। हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर, साजन सर। म 2063 सालदेखि यो सङ्खुवासभाबाट अगाडि बढेको, म शान्तिको चाहिँ एउटा सन्देश लिएर अगाडि बढेको छु। मेरो भनाइहरू, आफ्ना हृदयदेखिका भनाइहरू सुनवाई भए जस्तो लागेको छैन मलाई। जब यो नेपालको राजनीति माहौल, हाम्रो नेपालको परिवर्तनको लागि,
नेपालको परिवर्तनको लागि, राजनीतिको परिवर्तनका लागि तपाईँले यो एक अभियान गरिराख्नु भएको छ है। यसको लागि अब कसैबाट सुनवाई हुन्छ कि हुँदैन जस्तो लाग्छ र अहिलेसम्म कतिजनाले सुनेको छ तपाईँको आवाज?
अब सुनी सुनी पनि कति साथीहरूले बुझ पचाइरहेका छन्। अनि अब यो मान्छे त कस्तो खालको मान्छे हो भनेर मलाई उनीहरूको हेराइ हेर्ने दृष्टिकोणहरू अलिकति गलत सोच विचार छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्लै यत्रो अभियान गरेर आखिरीमा के पाउँछु जस्तो लाग्छ नि तपाईँलाई?
मलाई केही पाउने अब भन्दा पनि अब देशको लागि नेपाली नागरिक भएर, गोर्खाली नेपाली भएर, नेपालीले नेपालीलाई नै सहयोग नगरे कसलाई गर्ने त? अनि मैले भित्रै हृदयदेखि नै मैले सोचेर अगाडि बढेँ। म माथि मान्छेहरूले गलत सोचेर मलाई पछि पार्ने चाहिँ गलत सोचाइले बोलिरहनु भएछ कसै कसैले। उहाँहरूले गलत बोले पनि मेरो मनोबल नगिराइकन म अगाडि बढिरहेको छु।
तपाईँको परिवारहरूले तपाईँको यो अभियानमा कतिको सपोर्ट गर्नुहुन्छ नि?
यो अभियानमा मेरो परिवारले मलाई गरेको छैन, उनीहरूले बुझेको छैन,
अझै पनि बुझ्नु भएको छैन।
बुझेको छैन। ओह, अरूले के भन्छन्, तिमी अर्काका लागि के लागि पर्छौ, मान्छेले गलत सोचेर बोलिरहेछन्, तिमी किन मरी मेर्छौ, नगर, बेइज्जत नगर, हाम्रो घर परिवारको बेइज्जत नगर, तिमीलाई केही दिँदैनन् भन्ने उनीहरूको।
परिवारमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ अहिले तपाईँको?
चारजना होइन, अब अहिले हामी चारजना छौँ।
छोराछोरी कतिजना?
छोरा एउटा छ, यहीँ क्याम्पस पढ्छ। छोरीहरू कान्छी छोरी 7मा पढ्छ।
घरमा चाहिँ भनेपछि तपाईँको यो अभियानमा कसै पनि खुसी हुनुहुन्न। यो परिवारलाई पनि खुसी नबनाइकन तपाईँले यो हिँड्दा चाहिँ अनि तपाईँलाई आनन्द लाग्छ?
होइन, 2063 सालदेखि म अब आफसे आफ अगाडि बढेको मान्छे। अब
होइन, कसैको प्रेरणा थियो कि यो आफै तपाईँ चाहिँ अगाडि बढ्नुभयो यो अभियानमा?
आफसे आफ मनोवैज्ञानिक,
कसैको प्रेरणा छैन?
छैन यसमा। अनि आफसे आफ अगाडि बढेर म जिल्लाका मैले खाँदबारीमा गएर माइक किनेर चैनपुरबाट मैले सुरु गरेँ।
भनेको सुनिन्छ नि यो एक हल गोरु बेचेर चाहिँ तपाईँले माइक किन्नु भएको हो भनेर, यो कतिको सत्य तथ्य हो?
यो हुन चाहिँ अब गोरु बेचेरै हो, तर एक हल होइन, तिनवटा थिए। तिनवटामा एउटा बेचेर बर गोरुलाई चाहिँ नपाएको बरलाई बेचेर अनि मैले 8,000मा बेचेँ, 4,000को माइक किनेँ, अरू 4,000 घरमै दिएर अनि म अनि अगाडि बढेको।
परिवारको प्रतिक्रिया चाहिँ कस्तो आयो त? 8,000मा गोरु बेच्नुभयो, 4,000को माइक किन्दाखेरि 4,000 फिर्ता दिनुभयो होइन, प्रतिक्रिया कस्तो आयो माइक किन्दा?
अनि मैले 4000 दिएँ। अनि अब माइक किन्छु पनि भनिनँ, सर गएर अब खाँदबारी गएर माइक किनेर लिएर आएँ। अनि मैले कटेरामा लुकाएँ, कटेरामा लुकाएर अनि हप्ता आएपछि चैनपुरतिर लागिहाल्ने। अनि अब जानी नजानी भए पनि सन्देश अब बुझ्नेले बुझ्छन् होला भनेर म यसरी लागि परेको सर। म
यो माइकको दाम चाहिँ त्यतिखेर 4,000 नै थियो।
4000 होइन, मैले 3500मा किने एउटा माइक। अनि अब अहिलेसम्म मैले 5वटा भयो योसँग,
ए, धेरैवटा फेरिसक्नुभयो। यो चाहिँ कस्तो बज्छ एकचोटि सुनाइदिनु।
5वटा भयो।
कसरी अभियानमा सबैभन्दा सुरुमा कसरी अभियान आफ्नो नेपालको लागि होइन मरिमेटिराख्नु भएको छ, कसरी सुरु गर्नुहुन्छ एकचोटि सुनाइदिनुहोस् न।
हस् सर, म सुनाउँछु। यो यसको साइरिङ हो होइन?
यो चाहिँ साइरिङ है, सुरुमा दिने, यो चाहिँ स्टार्ट हुनुभन्दा अगाडि
हजुर, मान्छेको जमा भेला पार्ने भनौँ न केही।
यो साइरिङ दिइसके पछाडि चाहिँ सबैको नजर तपाईँतिर लाग्छ।
हजुर,
एउटा अभियान सुनौँ न तपाईँको।
सुन्नुहोस्, कोशी अञ्चल 1 नम्बर प्रदेशवासीहरू, नगरवासीहरू सुन्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारोबाट निकाल्ने म सहयोग गर्छु। न्याय मिलाउनुहोस्। मेरा आवाजहरूलाई केन्द्रमा सिंहदरबार भयो, बालुवाटार भयो, संसद भवन भयो, पुर्याउनुहोस्। देश भयङ्कर अप्ठ्यारोतिर धकेलिरहेको छ। म चाहिँ ठुलो ठुलो रमित हेर्नु, लोकतन्त्र गणतन्त्र धरापमा परेको म चाहिँ रमित हेर्नु, रमित हेर्न मिल्छ? म चाहिँ बङ्गलादेशको पाकिस्तानको हाप्सी हुँ त? नेपालीले नेपालीलाई सहयोग गर्न पाइँदैन, गलत हुन्छ। अन्याय त अब विज्ञानको युग सही हुँदैन, मान्य हुँदैन, देशलाई नै खतरा हुन्छ। हाम्रो देशको राजनीतिक समस्या हल गर्नलाई नेपालकै नागरिक चाहिन्छ। समस्याको समाधान गर्न नेपालकै नागरिक चाहिन्छ। अन्तर्राष्ट्रिय काला गोरा झिकारा हुँदैन। थोपा थोपा गरेर समुद्र बन्छ भने हामी प्रत्येक नागरिकको 3 करोड नागरिकको कुरा सुनवाई गर्नु सरकारले हो भने देशले साँच्चै छिटै निकास पाउँछ। यहाँ चुनाव गरेर के गरेर देशले निकास पाउँदैन जस्तो मैले मेरा मनज्ञानले बुझिसकेको छु।
कस्तो राम्रो है भाषणै तपाईँको, एकदमै मार्मिक छ र हेर्नुहोस् भनेको त धेरै राम्रो छ है। तपाईँलाई यो अभियानमा लाग्नुभएको लगभग कति वर्ष भयो, कति सालदेखि भन्नुभयो?
2063 सालदेखि हो।
63 सालदेखि लाग्नुभयो है। यो सब गरेर चाहिँ आजसम्म तपाईँको स्थानीय सरकार पनि आइसकेको छ होइन, स्थानीय सरकारले तपाईँलाई कुन नजरमा हेरेको छ, तपाईँलाई भनेको छ कि छैन?
हेराइ गलत नै छ, सोचाइ गलत नै छ, बुझाइ गलत नै छ। मेरो मन छिया छिया भएर दुखिरहन्छ। कुनै साथीहरू मेरा भित्री आत्माका कुराहरू खोदाल्न खोज्दा, निकाल्न खोज्दा मेरो मन दुख्छ।
अनि आज चाहिँ कताको अभियान सकेर आउनुभयो नि तपाईँले?
म अभियान हिजो माथि गएँ, माथिबाट अनि आएर पोखरीतिर गएँ।
पोखरीमा हिजो थियो,
बजार थियो, बिहिबारे बजार, ए माथिमा बिहिबारे बजार थियो। अनि
मादी ओखरबटीमा है।
उहाँको एउटा साथीले बाइकमा ल्याइदिनु भयो तल 0 पोइन्टसम्म। अनि म त्यहाँबाट अनि पोखरीतिर गएँ, घुमघाम गरेँ, केराबारीतिर बास बसेँ। अनि त्यहाँबाट बिहानै उठेर यता चैनपुरतिर लागेको।
अब घर चाहिँ कहिले पुग्नुहुन्छ नि तपाईँ?
घर भरे बेलुका पुग्छु।
बेलुका पुग्नुहुन्छ है। तपाईँ प्रत्येक हप्ताको बिहिबारदेखि थाल्नुहुन्छ हो?
हजुर, म बिहिबारदेखि नै मेरो सुरसार हुन्छ, म हिँड्ने ओर्ने सुरसार गर्छु। म
अनि घर परिवार कतिको मिलाएर हिँड्नुहुन्छ नि, व्यवहारहरू कतिको मिल्छ?
व्यवहारहरू म हिँड्छु, अब म मेरो कार्यक्रम गर्न हिँड्छु, अब गर काम भन्छु, म हिँड्छु।
कार्यक्रम गर्नका लागि परिवारको होइन सल्लाह अनुसार तपाईँ निस्केर हिँड्नुहुन्छ है।
छुट्टी जस्तो माग्छु, म हिँड्छु। शुक्रबार बिहिबार चाहिँ म लागेँ। अब
अनि यो सब खर्च होइन, हिँड्दाखेरि त धेरै खर्च पनि हुन्छ होइन, खानु पऱ्यो, बस्नु पऱ्यो, हिँड्नु पऱ्यो होइन, धेरै खर्चहरू हुन्छ। यसमा चाहिँ कसले दिन्छ नि तपाईँलाई,
कसै कसैले साथीहरूले मनोभावना बुझ्ने साथीहरूले अब 100-150 50-60 त्यस्तै दिनुहुन्छ।
के भन्दै दिनुहुन्छ?
ल तिमी शान्तिको मान्छे हौ, कोही भन्नुहुन्छ, कुनै साथीहरूले चाहिँ भन्नुहुन्छ तिमी विश्व शान्ति पनि हौ, नेपाल शान्ति नै हौ, देशभक्ति पनि हौ, तिमीलाई हामी यति सहयोग गर्छौँ। यतिले
तपाईँ देशभक्ति है, देशभक्ति एउटा केही सुनाउनुहोस् न त तपाईँ।
म एउटा जोक सुनाउँछु। सभा पोखरीको छाँगो, सभा पोखरीको छाँगो, लोकतन्त्र गणतन्त्र 10-11 वर्षको सङ्घर्षले घुसाडा भएको। राष्ट्रको ढिकुटी निखारेर पनि, राष्ट्रको ढिकुटी निखारेर पनि देशमा निकास किन नआएको? सोझा सादा नेपालीलाई जाली झेली नेताहरूले रुवाएको।
यो जोक्स भन्दा पनि कविता जस्तो रहेछ है।
मलाई हलो जति किसान भए पनि, भारी बोक्ने ढाक्रे भए पनि यो देशको माया लाग्छ। हाम्रो देश सुन्दर नेपाल छ। हामी 3 करोड नागरिक मात्रै होइन, 6 करोड नागरिक एउटा यो मातृभूमि छ। सरकारले जानेकै छैन यो देशलाई चलाउन। कृषि प्रधान देश पनि छ, जलस्रोतको धनी पनि देश छ। यहाँका जडीबुटीहरू, यहाँका प्राकृतिक स्रोतहरू, यहाँका भूबनोटहरू यो नेपाल भूमिको अत्यन्तै राम्रो छ। अन्तर्राष्ट्रका मान्छे यस्तो देश हाम्रो भए त हामी के के गर्थ्यौँ गर्थ्यौँ भनेर जुर्मुराउँछन्। यो देशका नेता चाहिँ हिंसा, कुरा बुझ्नु छैन, हिंसा।
अहिले तत्काल नेपालमा घटिरहेको असवैधानिक है र सँगसँगै केपी ओलीले गरेको कदमप्रति चाहिँ तपाईँको धारणा के छ?
म त्यो बारेमा चाहिँ मलाई सही लाग्दैन। अलिकति जनताको भावना, राष्ट्रको मान्छेले, राष्ट्र चलाउने मान्छेले, हाँक्ने मान्छेले अलिकति जनताको मनमा भावना बुझेर चलाउनु पर्ने हो। उहाँले अब कता विद्या भण्डारीले सही गरिदिनु भयो, सिग्नेचर गरिदिनु भयो अरे, उता के भयो अरे भन्ने म यसो कुरा सुन्छु। समाचार
समाचार राम्रो सुन्नुहुन्छ? दिनमा कतिचोटि सुन्नुहुन्छ?
समाचार म दुई चारपल्ट अब सुन्छु होइन, कामको त्यस्तै काम मिलाएर समाचार सुन्छु। अनि मलाई पनि चित्त बुझ्दैन।
63 सालदेखिको अहिले 77 सालसम्मको अन्तरालमा होइन तपाईँले कुनै पनि साथ र सहयोग पनि पाउनुभएको छैन है। अबको कदमहरू कसरी अगाडि बढ्ला तपाईँको?
अहिले चाहिँ साथीहरूले दिँदै हुनुहुन्छ। एउटा ट्राफिक प्रहरीले हातै माइक, ह्यान्ड माइक दिनुभएको छ।
ट्राफिक प्रहरी भन्नाले कहाँको
हाम्रै यो सङ्खुवासभाकै हो, नाम चाहिँ मलाई थाहा भएन।
नाम? नवीन श्रेष्ठ हो।
हो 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 हो।
पहिला चैनपुरमै हुनुहुन्थ्यो उहाँ चाहिँ है। उहाँले चाहिँ के आधारमा दिनुभयो?
उहाँले तपाईँले अब यसरी सन्देश भन्नुहुन्छ, भन्नु, यसलाई राम्ररी चलाउनु, जतन गर्नु, तपाईँले अब दिइराख्नु। अब तपाईँको
यही हो कि अर्को छ?
यही हो, यही हो।
राम्रो रहेछ है। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म साह्रै राम्रो सहयोगी भावना रहेछ उहाँको पनि, नेपाली मन रहेछ भन्न चाहन्छु म।
ल ठिकै छ, आज हामी तपाईँसँग कुराकानी गर्दै थियौँ है। आज तपाईँले सिङ्गो दर्शकहरूले, विश्वको दर्शकहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म मेरा भनाइहरू सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु। हामीसँग नेपाली मन हुनुपर्छ, प्रत्येक नागरिकसँग नेपाली मन हुनुपर्छ, नेपालीले नेपालीको भावना बुझ्नुपर्छ, अनि मात्रै देश समृद्ध नेपाल बन्छ, सुखी नेपाली बन्छौँ। अर्कालाई चाहिँ नेपालीले नेपालीलाई नै दबाउने, अनि कसरी नयाँ नेपाल बन्छ? अहिले हिजोको बन्दाले कति करोडको आयस्रोत गुम्यो, अनि द्वन्द्वकालदेखिको धेरै धेरै घुम्दै घुम्दै हाम्रो देश नयाँ नेपाल होइन, सकेको नेपाल बनाएर हामी भिक्षा माग्न त हिँड्नु पर्दैन, भारततिर अन्तर्राष्ट्रतिर त लाग्नु पर्दैन। अलिक अब नपढेका साथीहरूले त हलो जोत्लान्, केही गर्लान्, अलिक पढे लेखेका साथीहरू अन्तर्राष्ट्र गएर पसिना बगाउन धेरै अप्ठ्यारै पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा तपाईँको एउटा मिठो गीत सुनाउन।
म एउटा गीत सुनाउँछु। मैले यो अभियान थाल्दाखेरि मैले रचेको हो। अब कुनै साथीहरूले तैँले के रहेछ तेरो लु भन् त भन्यो भने अब भनिदिनु पऱ्यो भनेर मैले रचेको आफसे आफ होइन। माथि माथि हिमालमा चौरिरहेको हो, तल तल बेसीको पामो र जर्सी हो, लडाइँ झगडा गरेर नमरौँ है हामी नेपाली हो, हामी नेपाली हो। चौरी गाईको छुर्पी खाई, जर्सी गाईको दुध खाई, मिलिजुली गरी खाउँ है हामी गोर्खाली दाजुभाइ, गोर्खाली दाजुभाइ। जय जय नेपाल, जय जय नेपाल, सुन्दर छ विशाल, तराई बेसी हिमाल हाम्रो नेपाल।
आहा, कस्तो मिठो है, आफै रच्नु भएको है आफै?
हजुर, मैले आफसे आफ रचेको हो मेरो मनोज्ञानमा।
मैले अघि सोध्नै बिर्सेछु, तपाईँको शुभ नाम चाहिँ के?
मेरो शुभ नाम चाहिँ प्रेमबहादुर थापा हो।
तपाईँको स्थानीय ठेगाना?
मेरो 5 खपन 5 हो।
5 खपन 5 खमारे हो?
खमारे हो, 5 खपन 5 खमारे हो।
ल ठिकै छ, तपाईँलाई धेरै
अब एउटा गीत गाइदिन्छु। Dubai Qatar Saudi Malaysia, Dubai Qatar Saudi Malaysia, ज्ञानभूमि नेपाललाई छोडेर अन्तर्राष्ट्र नसपार। हे साथी हो आफ्नै देशमा खोलौ धन्दा, खोलौ धन्दा, भविष्य नै हाम्रो उज्जवल बनाउने गरौँ कसरत, भविष्य नै उज्जवल बनाउने गरौँ कसरत। जय जय नेपाल।
ल तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अमूल्य समय पनि हामीलाई दिनुभयो है, र सँगसँगै तपाईँको भएका प्रतिभाहरू पनि हाम्रो दर्शक महानुभावहरूले, नदेखेका दर्शक महानुभावहरूले पनि धेरैले देख्नुभयो है। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो यो कुराकानीलाई यहीँ अन्त्य गरौँ है त।
हजुर अब मेरो नि अब टिभी च्यानलमा हरेकमा आयो भने त मेरो फोटो साइज होइन, मान्छेहरूले हेर्न पाइयो कस्तो मान्छे रहेछ त भन्ने मान्छेहरूले होइन।
ल धन्यवाद।